BFBS Gorkha Radio.
BFBS Gorkha radio युकेमा दुईजना अतिथि हुनुहुन्छ आज, विशेष गरिकन युथहरू हामीसँग कुराकानी गर्नको लागि आउनु भएको छ। समय हामीले मिलाएका छौँ इन्टरनेटको माध्यमबाट नै। मगर एसोसिएसन युकेका युथ क्लबका प्रेसिडेन्ट अनि भाइस प्रेसिडेन्ट दुवैजना आज हामीसँग हुनुहुन्छ। किशोर राणा, उहाँ फाइनेन्सियल एडभाइजर पनि हुनुहुन्छ र मगर एसोसिएसन युकेको युथ प्रेसिडेन्ट। र यस्तै गरिकन यमुना आले, पेसाले चाहिँ उहाँ स्टाफ नर्स हुनुहुन्छ, स्विन्डनको एउटा हस्पिटलमा काम गर्नुहुन्छ र युथ टिमका उहाँ भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। एकदमै एक्टिभ दुईजना मेम्बरहरू आज हामीसँग हुनुहुन्छ। यहाँहरू दुवैजनालाई welcome भन्न चाहन्छु बीएफबीएसमा।
नमस्ते सम्पूर्ण बीएफबीएस सुन्नुभएका हाम्रा आदरणीय श्रोताहरू अनि आशा दिदीलाई thank you so much हजुर।
म यमुना आलेको नमस्कार, साथै न्यानो अभिवादन। आशा दिदीलाई thank you यहाँ हामीलाई यहाँ इन्भाइट गर्नुभएकोमा।
दुवैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले चाहिँ कहाँ कहाँबाट बोलिरहनु भएको छ यहाँहरू दुवैजना, एकचोटि जानकारी पाउन।
हजुर दिदी, म चाहिँ यहाँ अहिले लन्डनको हेज भन्ने ठाउँबाट बोलिरहेको छु हजुर, जुन चाहिँ हाम्रो यो कोभिड-19को एपिसेन्टरै भन्नु पर्यो युरोपमा।
म चाहिँ अहिले स्विन्डन, अहिले मेरो बसोबास स्विन्डनमा छ। स्विन्डनमै काम गर्दै पनि आइरहेको छु। म अहिले स्विन्डनबाट बोलिरहेको छु।
हजुर, अनि दुवैजना घरमा हुनुहुन्छ आज?
हजुर, म चाहिँ घरमै छु।
हजुर, म चाहिँ अब यो हप्तादेखि चाहिँ अफिसमा आएको भएर अहिले म बोर्ड रुममा छबाट हजुरलाई चाहिँ यो इन्टरनेट मार्फत नै अहिले बोलिरहेको छु हजुर।
ए हजुर, ए तपाईँहरूको चाहिँ अब अफिसमा जाने काम सुरु भयो?
हजुर, जस्तै अब सरकारले अस्तिको यो गएको झन्डै 2 हप्ता नै भन्न लाग्यो भनौँ म चाहिँ, किनभने बुधबारदेखि चाहिँ जब सरकारले अलिकति लुज गरेको थियो नियमहरू, त्यसपछि चाहिँ हामी चाहिँ अब अफिसबाट भन्दा नि यो हप्ताबाट चाहिँ अफिसबाट आएको छौँ हजुर।
सबै आउनुहुन्छ कि पालै पालो आउनुहुन्छ?
होइन, हामी चाहिँ अब अहिले दुईजना मात्रै आएका छौँ, बाँकीहरू चाहिँ नि सबैजना घरबाट काम गरिराख्नु भएको छ।
हजुर।
अनि यो लकडाउनको बेलामा जे होस् घरबाट भयो म्याक्सिमम् कामहरू। अनि हजुरको चाहिँ अब यो लकडाउनको बेलामा चाहिँ अलिकति घरबाट काम पनि पऱ्यो। अब यो कोभिड-19ले चाहिँ अब अलिकति यो टेक्नोलोजी चाहिँ साँच्चीकै राम्रोसँग सिकायो कसरी चलाउनु पर्ने होइन। धेरै धेरै पहिला सुनिन्थ्यो, अहिले जुम भन्ने हेर्नुहोस् त कति साह्रो सबैको मुखमा छ।
हजुर हजुर
त्यस्तै अर्को वर्ड एउटा फर्लो भन्ने पनि वर्ड साह्रै नै अहिले पपुलर भयो होइन।
हजुर।
पहिला अब यो के रहेछ भनेर गुगलै गर्नुपर्ने हुन्थ्यो। अनि त्यसरी नै अब अहिलेको यो चाहिँ नि कोरोनाले चाहिँ साँच्चीकै हामीलाई अब आज पनि हामीले इन्टरनेटबाटै दिइरहेका छौँ।
हो
त्यही भएको कारणले गर्दा मलाई लाग्छ अलिकति इन्टरनेटमा जिनिसै भयो कि जस्तो पनि लाग्यो कता कता।
हो, हामीले पनि नयाँ कुरा सिकेका छौँ। हाम्रो किशोरजीले भने जस्तै धेरै कुरो हामीले पनि घरमै बसेर काम गर्दाखेरि सिक्न पाइयो र यही हिसाबले हेर्ने हो भने चाहिँ अब आउँदो फ्युचर चाहिँ घरमा बसेर काम गर्नुपर्ने अवस्थाहरू आउन सक्ने देखेँ मैले। एनिवे, किशोर राणा उहाँको चाहिँ यस्तो अनुभव रह्यो भने हाम्रो यमुनाको चाहिँ कस्तो अनुभव रह्यो? एक स्टाफ नर्सको हिसाबले अब तपाईँ काममा त जानु नै भयो, हस्पिटलमै पुग्नुपर्ने, घरबाट गर्न नहुने अवस्था तपाईँको थियो होइन, र तपाईँको चाहिँ कस्तो रह्यो त अनुभव?
हजुर, मेरो अब एज कोभिड-19 एक्सपिरियन्स भन्नुपर्दा अब म चाहिँ अब अहिले नर्स भएको कारणले हाम्रो चाहिँ अब कोभिड-19 स्टार्ट भएदेखि नै म चाहिँ अब काम गरिरहेको थिएँ। अनि कोभिड-19 एक्कासी आएर अब जति एकदम सबैलाई बिरामी पारेर एकदमै बिजी पिरियड भयो, त्यतिखेर चाहिँ म काम गर्ने वार्डदेखि पनि हामीलाई चाहिँ अब आइसियुमा ट्रान्सफर गरिदियो। आइसियुमा अब एकदमै बिरामी धेरै भएको कारणले एक्सपिरियन्स चाहिँ एकदमै अब एकदमै नयाँ भाइरस भएको कारणले एकदमै न्यू अनि एकदमै स्केरी पनि थियो त्यतिखेर। अनि लाइफ टाइम एक्सपिरियन्स भन्नु पर्ला होइन। चाहेर पनि यो कोभिड-19को बेलामा जसरी हामीले काम गऱ्यौँ त्यो चाहिँ लाइफभरि बिर्स्न नसक्ने एक्सपिरियन्स भयो। हामीले पिपिए लाउनेदेखि गरेर हाम्रो लङ आवर्समा हामीले कति 4-5 आवर्ससम्म हामीले ब्रेक नगई लगातार काम गरेको एक्सपिरियन्सहरू च्यालेन्जिङ साथसाथै अब एकदमै प्राउड मोमेन्ट पनि भयो। अब आफूले काम गरेर कति बिरामीहरू आफ्नो आँखाको अगाडि आफ्टर मन्थ होस आएर निको भएर पनि जानुभयो नि त। त्यो एक्सपिरियन्स चाहिँ इन अ वे अब एकदम प्राउड मोमेन्ट पनि थियो। एकदमै अनप्रेडिक्टेबल सिचुएसन क्रिएट गरिदिएको थियो सुरुमा त है। सबैजना एङ्सियस, अब सम्पूर्ण पब्लिक साथसाथै हेल्थ केयर टिमहरू पनि एकदमै एङ्सियस अनि एकदमै नर्भस, के होला अब मलाई पनि चिन्ता भएको थियो होला, म पनि कतै मेरो पनि ज्यान त जाने होइन जस्तो पनि भएको थियो। तर बिस्तारै हेर्दै जाँदाखेरि निको पार्दै जाँदा अहिले कति कम भएको छ त्यो हेर्दा चाहिँ अहिले एकदमै खुसी पनि लाग्छ। मैले यस्तो टाइममा कसैको हेल्प गरेर कति निको बनाउनु सकेँ भनेर खुसी पनि लाग्छ। सो ओभरअल सबै मिक्स फिलिङ्स भयो दिदी।
यहाँहरू दुवैजनाको आफ्नो काम छँदैछ, आफ्नो कामको अलावा पनि अहिले एकदम भोलिन्टियरली अरूलाई सहयोग गर्दै हुनुहुन्छ।
नेपाली समाजमा रहेका बुवा आमाहरू, अहिले यहाँ हुनुभएका अशक्त व्यक्तिहरूलाई पनि यहाँहरूले मद्दत गरिरहनु भएको छ युथ क्लबकै माध्यमबाट। र यो युथ क्लबले चाहिँ कसरी कोअर्डिनेट गरेर कसरी सहयोग गर्दै हुनुहुन्छ त, तपाईँहरूले कस्ता कस्ता कामहरू गर्दै हुनुहुन्छ, त्यो जानकारी गराउनुहोस् न हामीलाई।
योपालि चाहिँ हामीले के गरेको थियो त भन्दा चाहिँ नि हाम्रो चाहिँ नि अब सुरुमा सुरु हुने बेलामा नै एउटा मिटिङ भएको थियो। त्यो बेलामा चाहिँ हामीले नेपालमा बस्नुभएको नेपालीहरू साथसाथै युकेमा बस्नुभएको नेपालीलाई के किसिमले अब हेल्प गर्न सकिन्छ भनेर एउटा सानो मिटिङ पनि भएको थियो। अनि त्यो बेलामा चाहिँ हामीले चाहिँ कसरी गर्ने भने चाहिँ ठाउँ ठाउँमा चाहिँ हाम्रो 12वटै ब्रान्चको युथ साथीहरूलाई चाहिँ कुरा चाहिँ भयो। त्यस लगतै चाहिँ अब कुरा हुँदै गइसकेपछि हाम्रो जब लकडाउन भयो, लकडाउनको बेलामा चाहिँ हामीले चाहिँ फेरि जुमबाट नै मिटिङ सुरु गर्यौँ। अनि सबैजना लकडाउनले अलिकति फर्स्ट एड अलिकति त्रासमा हुने बेलामा चाहिँ हामीले हाम्रो 3जना दाईहरू पनि बोलाएको थियो। त्यो बेलामा चाहिँ नि युथहरूलाई अब अलिकति नेगेटिभ फिलिङ आइरहेको छ भने पनि उहाँहरूलाई चाहिँ कसरी बिताइराख्नु भएको छ त हाम्रो अब लेजेन्डरी दाईहरू भनेर, जस्तै हाम्रो निर्मल पूर्जा एमबी दाई आउनु भएको थियो भने त्यस्तै हाम्रो हरिबुढा मगर अनि हाम्रो युरोपियन च्याम्पियन किक बक्सर आदिप राणा दाई पनि आउनु भएको थियो र उहाँले आफ्नो सम्पूर्ण अहिले लकडाउनको बेलामा के कसरी दिन बिताउनु भएको छ भनेर जुन चाहिँ हाम्रो युथ साथीहरूले राम्रो क्वेसनहरू सोध्नु भएको थियो र उहाँहरू एकदमै पोजिटिभ भएर आउनुभयो। अनि त्यस लगतै चाहिँ हामीले कोभिड-19 रिलिफ फन्ड भनेर चाहिँ हामीले एउटा फन्ड सुरु गर्यौँ। अनि यो फन्ड चाहिँ हाम्रो 3 किसिममा बाँड्यौँ, जस्तै सर्ट टर्म, मिड टर्म र लङ टर्म भन्नेमा। अनि सर्ट टर्ममा हामीले के गर्यौँ त भन्दा चाहिँ हामीले तत्कालै नेपालमा नेपाल मगर सङ्घ चाहिँ सहकार्य गरेर हामीले तुरन्त नेपाली 1 लाख रुपियाँ पठाएर हाम्रो त्यहाँ सम्पर्कमा आउनुभएको नेपालीहरूलाई चाहिँ हामीले त्यो बेलामा हेल्प गर्यौँ। त्यसपछि मिड टर्मको बारेमा अलिकति हाम्रो यमुनाजीले पनि अलिकति प्रस्ट्याइदिनुहुन्छ। यमुनाजी मिड टर्मको बारेमा अलिकति भनिदिनुहुन्छ, म त्यो एड गर्छु।
हाम्रो यो मिड टर्ममा चाहिँ हामीले हाम्रो फाइनेन्सियल हेल्प अनि मेन्टल हेल्थ स्पेसली अब अहिले स्टुडेन्टहरू आउनुभएको छ नेपालबाट कति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मगरलाई मात्र नभएर सम्पूर्ण नेपालीहरू उहाँलाई चाहिँ के कतिको गाह्रो भएको छ हामीले फेसबुकतिर, भाइबरतिर, सोसियल मिडियातिर हामीले मेसेज गरेको थियौँ। उहाँहरूलाई चाहिँ केही अप्ठ्यारो पर्यो भने हामीलाई हेल्प कन्ट्याक्ट गर्नु सक्नुहुन्छ भनेर हामीले कन्ट्याक्ट नम्बरहरू राखेको थियौँ। अनि उहाँले चाहिँ हामीलाई कन्ट्याक्ट गरेर हामीले फाइनेन्सियल अनि मेन्टल हेल्थ के कसो हुन्छ उहाँले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, त्यसरी नै हामी हेल्प गर्छौँ भनेर राखेको थियौँ। अनि त्यसै गरी हामीले फिटनेस भिडियो सेसन, अब कसलाई एकदम डिप्रेसन परेको छ भने उहाँलाई one to one friendly chat पनि हामीले त्यसको व्यवस्था पनि गरेको छौँ। अनि काउन्सिलिङ हेल्प, क्वारेन्टाइनमा अब कति बाजे बोजूहरू अब सपिङ जानु नसक्नु भएको हुन्छ नेपाली बाजे बोजूहरू, उहाँलाई चाहिँ हामी सपिङ गएर उहाँलाई त्यस्तो हेल्प साथसाथै अब फार्मेसीबाट मेडिसिन अब ल्याउने, पिकअप ड्रप अफ गर्ने हेल्प पनि त्यसको व्यवस्था पनि गरेको छौँ। त्यो चाहिँ हाम्रो मिड टर्ममा पर्नु जान्छ।
हजुर, यत्तिकैमा चाहिँ हाम्रो के थियो भने चाहिँ फेरि हामीले अब सुपर 8 भनेर भन्छु म चाहिँ, हाम्रो सुपर 8 टिम खडा गरेको थियो त्यो बिचमा। जस्तो सुपर 8 टिमको मैले नाम भन्नै पर्छ यहाँ, जस्तै अब म र यमुना त छँदैछौँ, यत्तिकैमा हाम्रो दीपक माइथानी मगर हुनुहुन्थ्यो, दिनेश रोका, नूतन शिरिष, विकास राणा अनि हाम्रो यादव गाहा, त्यसपछि गोमान सिंह थापा। अनि त्यसपछि हामी उहाँलाई साथ हाम्रो सबैलाई साथ दिन्छ दुईजना हाम्रो ट्रेजरर बहिनीहरू पनि हुनुहुन्थ्यो, समीक्षा राणा र जमुना रोका, जुन चाहिँ गरेर हामी 8जना टिममा, तर 8 चाहिँ हामी हेल्पलाइनमा चाहिँ हामी सुपर 8 टिम चाहिँ बसेको थियो र अहिले एकदमै इन्क्वायरीहरू पनि आएको छ। जस्तै अघि यमुनाजीले भन्नुभयो जस्तै अब जति पनि अब अलिकति क्वारेन्टाइन भएको फ्यामिलीलाई हेल्प गर्यो साथसाथै त्यसपछि अहिले हामीले के गर्यो त भन्दाखेरि अब धेरै जसो हाम्रो लक्कीली चाहिँ हाम्रो अब कम्युनिटीमा चाहिँ के छ भन्दा टाढा न टाढाको गाउँको एटलिस्ट बाजे बज्यूहरूको चाहिँ कोही न कोही मान्छे हुनुहुन्छ सपिङ गर्नको लागि। त्यही भएर अहिले चाहिँ हामीले मोरल सपोर्ट गर्नको लागि चाहिँ हाम्रो कन्ट्याक्टमा आउनुभएको सम्पूर्ण युकेवासीहरूलाई चाहिँ हामीले हाम्रो युथ टिमले स्पेसल्ली ठाउँ ठाउँमा गएर तपाईँहरूलाई चाहिँ सोसल डिस्टेन्स मेन्टेन गर्दै हामी चाहिँ के गर्यो भन्दा हजुरहरू के छ कसो छ, तपाईँहरूको के अरे छोराछोरीले अथवा फल्ना के अरे गाउँलेहरूले हेरिराख्नु भएको रहेछ, केही पऱ्यो भने चाहिँ हामी पनि छौँ है भनेको भएर अब हाम्रो नेपालीको चलन छ, यतिकै खाली हात त जानु भएन। त्यही भएर सानो एउटा कोसेली जस्तो लिएर हाम्रो बाजे बज्यै जो एक्लै हाम्रो कन्ट्याक्टमा आउनुभएकोहरूलाई चाहिँ हामीले गएर हाल खबर अनि अलिकति तपाईँलाई कोही बोल्ने साथी छ भने भन्नुहोस् है, हामी तपाईँलाई यति पनि गर्छौँ भन्नेदेखि ल्याएर हामी चाहिँ यो मिड टर्ममा भयो भने जस्तै अब फेरि यो कोरोनाले हामीलाई अर्को पार्ट पनि सिकायो हाम्रो नेपाली कम्युनिटीलाई। के पार्ट सिकायो त भन्दाखेरि हजुरको हामीलाई साँच्चीकै इमर्जेन्सी फन्ड चाहिँदो रहेछ, आपतकालीन कोष। त्यसको लागि चाहिँ अहिले हाम्रो जुन चाहिँ यो 12वटै ब्रान्चबाट चाहिँ नि 12वटा ब्रान्चमा चाहिँ हाम्रो के छ भने चाहिँ सम्पूर्ण ब्रान्चबाट चाहिँ नि ल हामी चाहिँ नि अब यस्तो यो दुःख परेको बेलामा चाहिँ हाम्रो नेपालीलाई हेल्प गर्नुपर्छ भनेर चाहिँ सबैले अलिअलि पैसाहरू हाल्नु भएको थियो। सबै ब्रान्चहरूले एकदमै एकदमै पोजिटिभ भएर आउनुभएको थियो। भने चाहिँ अहिले हामीले के गर्यो त भन्दाखेरि अहिले चाहिँ हामीले चाहिँ यो आपतकालीन कोषको लागि चाहिँ हामीले एउटा बिउ रोपेका छौँ। बिउ रोपेका छौँ भनेको केमा चाहिँ नि इन फ्युचरमा इमिडिएट युज गर्न सकोस् भनेर चाहिँ नि अहिले चाहिँ हामीले एउटा इमिडिएट के अरे आपतकालीन कोषको लागि पनि बिउ रोप्यौँ यसपालि। अनि अब लङ टर्ममा चाहिँ हजुर के छ भने चाहिँ अब लङ टर्ममा चाहिँ अहिले अब तपाईँले देखिरहनु भएको छ युकेमा थुप्रै हुनुहुन्छ नेपाली समाजहरू, तर नेपाली समाजहरूले चाहिँ हाम्रो नेपाली युवाहरूलाई अलिकति समेट्न नसक्नु भएको यो अलिकति हाम्रो यो दुर्भाग्य नै भन्नुपर्छ। त्यही भएर नेपाली समाजहरू आफ्नै किसिमले काम गर्नु भएको छ, युवाहरू आफ्नै किसिमले काम गर्नु भएको छ। भनेपछि यहाँ जुन चाहिँ नि अलिकति यो जेनेरेसन ग्याप भएको छ भने चाहिँ नि त्यही भएर एज अ हामी मगर संघ युके युथ, त्यही भएर चाहिँ हामी चाहिँ अब भाइ बहिनीहरूसँग पनि टचमा भएर काम गर्ने, एट the same time मामा माइजू बाजे बज्यैसँग पनि टचमा भएर काम गर्ने। भनेपछि जुन चाहिँ हाम्रो जेनेरेसन ग्याप छ त्यो ग्यापलाई चाहिँ हामीले अलिकति न्यारो बनाएर कसरी काम गर्न सकिन्छ त फ्युचरमा, जुन चाहिँ भोलिको दिनमा चाहिँ नि नेपालीलाई समेट्न सक्ने, त्यसपछि नेपाली समेट्न सकिसकेपछि भोलिको हाम्रो आउँदा दिनहरू चाहिँ पक्कै पनि उज्यालो छ भन्ने चाहिँ कुनै मत दुई मत छैन।
हेलो। हजुर। अँ भाइ। अँ भाइ, हेलो।
अनि त्यो कारणले गर्दा चाहिँ अहिले हाम्रो यो लङ टर्म प्लान चाहिँ कसरी यो ग्यापलाई चाहिँ अलिकति न्यारो गर्ने भन्नेमा छ हजुर हाम्रो।
अँ, भर्खर।
हजुर, यो यहाँहरूले अहिले तयार गर्नुभएको तिनवटा plan, short term, mid term अनि लङ टर्म, यो इन्ट्रेस्टिङ लाग्यो मलाई। तपाईँहरूको एकदमै राम्रो क्लियर भिजन रहेछ र यस्तै भिजन भएका युवाहरू नै अगाडि आउनुपर्छ अहिले। र तपाईँले भन्नुभयो अघि जेनेरेसन ग्याप छ हामीसँग, इभन तपाईँहरूभन्दा अगाडिको जसले चाहिँ संस्थाहरू खडा गरे र तपाईँहरू युथ ग्रुप र अझै पछाडिका अहिलेका अझै भाइ बहिनीहरू छन् नेपाली पनि राम्रोसँग बोल्न नजान्नेहरू, उनीहरूलाई पनि कनेक्ट गर्न खोज्नु हुँदैछ। त्यो ग्याप चाहिँ कसरी तपाईँहरूले क्लोज गर्ने विचार गर्नुभएको छ?
यसको लागि नै हामी के गर्ने त भन्दाखेरि जस्तै अब म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु। एउटा ठाउँमा यस्तो पर्ने थियो कि हामी जुन चाहिँ नि हाम्रो यो अहिले कन्ट्याक्टमा आउनुभएको हाम्रो बाजे बज्यैहरू जो अलिकति बिरामी हुनुहुन्छ, एक्लो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले भेटघाट गर्न जाने बेलामा चाहिँ नि हामीले चाहिँ भेटघाट गर्न सकेनौँ भने चाहिँ हामीले युथहरू ल्याउन सकेनौँ।
हजुर
त्यो बेलामा के गर्यो त भन्दा उसको साथीहरू को हुनुहुन्छ त कन्ट्याक्टमा नजिक भनेर चाहिँ हामीले उसको साथीलाई पहिला ट्यापिङ गर्यौँ। त्यो साथीले चाहिँ नि उसको साथीलाई ट्यापिङ गर्यो, अर्को साथीले अर्को साथीलाई ट्यापिङ गर्यो। भनेपछि तपाईँले हाम्रो यो सोसियल मिडिया पनि देख्न सक्नुहुन्छ, हामीतिर यति धेरै नयाँ भाइ बहिनीहरू आउनु भएको छ, 18-19 वर्षदेखि ल्याएर हाम्रो एकदम यङ्गेस्ट त अहिलेको हाम्रो 14 वर्षको एकजना नानी पनि आउनु भएको छ।
हजुर
म पनि के हेल्प गर्नु पर्यो हाम्रो बाजे बज्यैलाई भनेपछि उनीहरू आएर खालि इङ्ग्लिस मात्रै बोल्छ हो, तपाईँले अघि भन्ने भयो उनीहरू बोल्ने भनेको इङ्ग्लिस मात्रै बोल्छन्, तर उनीहरूलाई चाहिँ हामी सकेसम्म चाहिँ नि नेपाली बोला हामीसँग त, किनभने भोलिको दिनमा हामी नेपाल गएर चाहिँ हाम्रो छोराछोरीलाई चाहिँ गएर टुरिस्ट चाहिँ नबनाउँ। जुन चाहिँ विदेशीहरूले नेपालतिर गएर हेर्नुहोस्, तपाईँले युट्युबतिर पनि हेर्न सक्नुहुन्छ, गएर खेत जोतिरहेको भिडियो राखिरहेको हुन्छ उनीहरूले, उता खन्न गएको भिडियो राखिरहेको हुन्छ, नेपाली चाहिँ जानी नजानी बोलिरहेको हुन्छ।
हो
भनेपछि यो कुरा एडभान्टेज लियौँ हामीले भनेको चाहिँ यो ग्यापलाई चाहिँ हामीले के गर्न खोजेको छ भने जस्तै हाम्रो अब नेपाली ओपन कन्सर्ट हुन्छ, one of the biggest Saturday भन्नुपर्ने हो, त्यो बेला पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण एकदम यङ हुनुहुन्छ। अनि गएको सालमा चाहिँ हामीले जहिले पनि हाम्रो एकुस्टिक नाइट हुन्थ्यो, एकुस्टिक नाइटमा चाहिँ हामीले भाइ बहिनीहरूलाई चाहिँ के भन्छ भने प्लिज नेपाली गीत है, तपाईँलाई जुन गीत गाउनु छ नेपाली कभर गीत गाउनु भनेर हामीले त्यहाँको स्थानीय कलाकारहरूलाई पनि चान्स दियौँ। भनेपछि जब एउटा साथीले गीत गाउन जानेपछि उसको सर्कलको आउने भयो 18-19 वर्ष 20-21 वर्षको साथीहरू, जस्तै मैले मेरो साथीहरू बोलाएँ भने अफकोर्स उनीहरू आउँछन् नि, तर मैले अरू नचिनेको लागि भनेर आउँदैनन् फेरि उनीहरू। अनि त्यो कारणले गर्दा जुन हाम्रो एकुस्टिक नाइट लास्ट टाइम पनि एकदम सफल भएको थियो, हामीले चाहिँ नि एकुस्टिक नाइटलाई चाहिँ अलिकति फलोड बाई डान्स पार्टी भनेर चाहिँ नि यसको कज चाहिँ हाम्रो प्रोजेक्ट पोसिबललाई राखेको थियो, जुन चाहिँ थुप्रै हाम्रो अब के अरे युकेवासी नेपालीहरू सबै आउनु भएको थियो, जुन चाहिँ वान अफ सक्सेसफुल भयो।
हजुर हजुर
तर यो पालि चाहिँ नि अब कोभिडले गर्दा चाहिँ नि जुन हाम्रो 6 जुनको लागि चाहिँ हामी एकदम तम तयार अवस्थामा थियो। अब ओलम्पिक जस्तो त अब पोस्टपोन भयो भने हामीले त अब अफकोर्स अब सरकारको नियम पालना गरेर अर्को साल चाहिँ पक्का एकदमै रमाइलो गर्नेछौँ
हजुर, किशोर दाइले भन्नुभयो जस्तै अब यो अलिकति मैले एड गर्न चाहेँ, यो जेनेरेसन ग्याप र युथलाई कसरी हामीले इन्भल्भ गराइरहेको छौँ भनेर। हामीले चाहिँ अब हरेक मगर एसोसिएसनको इम्पोर्टेन्ट इभेन्ट्सहरूमा युथलाई पनि कसरी इन्भल्भ गराउने भन्ने कुरा हुँदाखेरि चाहिँ फर्स्ट एक्जिक्युटिभ कमिटीको युथको प्रेसिडेन्ट दिप राणाज्यू, उहाँले चाहिँ मगर गट ट्यालेन्टको आइडिया लिएर आउनुभयो। अनि यो चाहिँ मगर गट ट्यालेन्टमा चाहिँ युथहरूलाई इन्भल्भ गराउने साथसाथै युथहरूलाई पनि एउटा केही नयाँ प्लेटफर्म दिने भनेर यो हामीले मगर गट ट्यालेन्ट स्टार्ट गऱ्यौँ। यो चाहिँ अहिले हाम्रो फोर्थ मगर गट ट्यालेन्ट पनि रन भइसकेको छ र अब यदि लकडाउन यो वर्ष खोल्यो भने हामीले अब नोभेम्बरमा हाम्रो प्रोग्राम हुन्छ, त्यतिखेर हामीले यो फिफ्थ मगर गट ट्यालेन्ट पनि गर्छौँ। यस्तै फेसन सो पनि गऱ्यौँ युथहरूलाई लिएर, साथसाथै प्रथम शहीद लखन थापाको नाटक पनि हामीले युथहरूलाई लिएर हामीले सो गरिसकेको छौँ। अनि भविष्यमा पनि यसरी नै नयाँ नयाँ आइडिया लिएर हामी युथहरूलाई कसरी इन्भल्भ गराउने, कसरी जेनेरेसन ग्यापलाई चाहिँ एउटा ब्रिजको अनुसार हामीले काम गर्ने भनेर नयाँ नयाँ आइडिया लिएर आउँछौँ, पुल जसरी काम गर्दै जानेछौँ।
भनेर चाहिँ एकदम आशावादी छु हजुर।
हजुर हजुर, पक्कै पनि तपाईँहरूले आफ्नो तर्फबाट चाहिँ युवा शक्तिलाई पनि अहिले बाहिर ल्याउने प्रयास गर्दै हुनुहुन्छ, नेपाली कल्चर सिकाउनेदेखि लिएर होइन, नेपाली समाज के हो हाम्रो बारेमा जानकारी गराउने, नेपाललाई बिर्सन नलाग्ने, भाषालाई अझै स्टिल यहाँ बोल्नको लागि इन्करेज गर्ने, तपाईँहरूले हौसला दिने नयाँ जेनेरेसनलाई गर्दै हुनुहुन्छ आफ्नो तर्फबाट, त्यो एकदमै सराहनीय कुरा हो। पक्कै पनि यसमा तपाईँहरू सफल हुनुहुनेछ। र अहिले लकडाउनमा सबै थोक बन्द भए पनि आउँदा दिनहरूमा तपाईँहरूले जे जे गर्न खोज्नु भएको छ ती कार्यक्रमहरू अगाडि बढ्नेछन्। त अब अहिले तपाईँहरूको मेन मेन यस्तै कार्यक्रमहरू त छैनन्, तर पनि अब अहिले गर्दै गरेको कामहरू चाहिँ तपाईँहरूले मद्दत गरिरहनु भएको छ एकदम धेरै। हाम्रो अब अशक्त बाजे बोजूहरू, बुवा आमाहरू होइन, परिवारलाई, त्यहाँ नेपाली परिवारहरूलाई तपाईँहरूले काउन्सिलिङ पनि गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो, लगायत फेरि घर घरमा गएर त्यो गिफ्ट सानो लिएर गयो भन्नुहुन्थ्यो। कहाँ कहाँ तपाईँहरूले त्यो गर्दै हुनुहुन्छ? कुनै तपाईँहरूको आफ्नै एरियामा मात्रै परिचालित हुनुहुन्छ कि अझै बाहिर बाहिरतिर पनि त्यो हात बढाइरहनु भएको छ?
अहिले युकेमा मगर ब्रान्च चाहिँ 12वटा ठाउँमा ब्रान्चहरू छ।
हजुर
अनि हामीले चाहिँ हरेक ब्रान्चमा युथहरू को को हुनुहुन्छ उहाँलाई अब कन्ट्याक्ट गरेर उहाँको टिमहरूसँग भेला भएर चाहिँ त्यो एरियाको को को बाजे बोजूहरू हुनुहुन्छ, जसको चाहिँ स्पेसली चाहिँ अब जसको परिवार आफ्नो नजिक हुनुहुन्न उहाँलाई चाहिँ यसो भेटघाट गएर के कसो हुनुहुन्छ भनेर त्यस्तो गर्ने भनेर हामीले चाहिँ अहिले वेम्बलीमा स्टार्ट गरिसकेको छौँ।
हजुर
वेम्बलीमा। अनि साथसाथै लास्ट विक चाहिँ हामीले म स्विन्डनमा बसेको हुनाले मैले स्विन्डनको भाइ बहिनीहरूलाई कन्ट्याक्ट गरेर स्विन्डनको बाजे बोजूहरूलाई भेटेर पनि आयौँ। त्यसै गरी क्याट्रिकको भाइ बहिनीहरूले पनि स्टार्ट गरिसक्नुभयो।
हजुर।
सबै ब्रान्चमा कभर गर्ने भनेर प्लान गरेको छौँ सबै।
अहिलेको समयमा उहाँहरूलाई चाहिँ बोलिदिने मान्छे मात्रै भए पनि एकदमै धेरै ठुलो राहत मिल्छ कि खाना लाउनबाट चाहिँ यहाँ त्यति साह्रो गाह्रो छैन बेलायतमा होइन, सबै अब कम्युनिटीहरू समाजहरू लागिरहेका छन् अनि यहीँकै लोकल काउन्सिलले पनि मद्दत गरिरहेको छ।
हजुर हजुर हजुर
तर सबभन्दा ठुलो चाहिँ बोल्ने साथी होइन, गएर सोधिदिने, गएर हेलो हाई भनिदिने, तपाईँहरूले त्यो गर्दै हुनुहुन्छ।
हजुर हजुर
पक्कै पनि एकदमै राम्रो काम गर्नु भएको छ तपाईँले आफ्नो कामको अलावा भोलिन्टियरली तपाईँहरूले यो नेटवर्किङ छ मद्दत गर्नुभएको छ। तर अब फाइनेन्सियल्ली पनि त गर्नुपर्ने अवस्थाहरू आउँछ, त्यसैको लागि नै यहाँहरूले इमर्जेन्सी फन्ड हामीले गर्नुपर्ने आवश्यकता देखेर यो सुरु गरेका छौँ भनेर भन्नुभयो। यो इमर्जेन्सी फन्ड चाहिँ तपाईँहरूले कसरी जम्मा गर्दै हुनुहुन्छ र त्यो चाहिँ केमा लगाउने हो अब?
इमर्जेन्सी फन्डको लागि के छ भन्दा चाहिँ नि यसको लागि चाहिँ म सम्पूर्ण हाम्रो 12वटा ब्रान्चको चेयरम्यानज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने हामी युथहरूलाई यसरी विश्वास गरेर यो कार्य सुम्पिनु भएको छ, यस्तो गर्नुपर्छ बाबु भनेर। त्यसले गर्दामा चाहिँ हामीलाई सम्पूर्ण मैले अघि नै भने जस्तै 12वटा ब्रान्चदेखि चाहिँ हामीलाई चाहिँ नि उहाँहरूले इन्डिभिजुअली कलेक्ट गरेर 12 ब्रान्चले चाहिँ नि उहाँले चाहिँ फेरि हाम्रो सेन्ट्रलमा चाहिँ नि पैसा त्यो गर्नुभएको छ।
हजुर, हाम्रो युथ भाइ बहिनीहरूले पनि फन्ड दिएर हेल्प गरिराख्नु भएको छ, उहाँबाट पनि उहाँले पनि हेल्प गर्नुभएको छ। साथसाथै अब सम्पूर्ण मगर ब्रान्चहरू भयो। अनि यो चाहिँ अब तुरुन्तै अब नेपाली स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्टहरू जसलाई चाहिँ एकदम अहिले यो कोभिड-19ले अब उहाँहरूको कामहरू पनि अहिले कतिको त स्टार्ट पनि भएको थिएन। अब जो चाहिँ भर्खर अब फेब्रुअरीतिर युके आउनुभएको स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूको काम पनि नभएर एकदम गाह्रो परेको स्टुडेन्टहरूलाई उहाँहरूको चाहिँ हामीले क्राइटेरिया हेरेर फाइनेन्सियल पनि हेल्प गरिरहेको छ। अनि त्यो पैसाहरू चाहिँ त्यहाँ पनि युज भइरहेको छ।
हजुर।
फाइनेन्सियलको पनि कुरा गर्छ, जस्तै हामीले फाइनेन्सियल कसैलाई हेल्प गर्यो भने चाहिँ उहाँलाई चाहिँ हामीले फेरि क्राइटेरिया पनि सेट गरेका छौँ कि जस्तै तपाईँलाई हामीले उहाँको अब कन्डिसन हेरेर दिन्छौँ, क्राइटेरिया फिट भए अनुसार चाहिँ उहाँले हामीलाई अलिकति फाइनेन्सियल हेल्प गऱ्यौँ। तर हामीले उहाँलाई के भन्छ भने तपाईँले यो पाएको पैसाहरू चाहिँ खानेकुराहरूमा है, जस्तै हुन्छ नि बेसिक फुड त छँदैछ, सेनिटरी टुथपेस्टदेखि लिएर त्यस्तो कुरामा हुन्छ, तर हामीलाई पछि रिसिट पनि उस्तै पऱ्यो भने हजुरले दिनुपर्छ, किनभने तपाईँलाई चाहिँ भोलिको दिनमा फेरि हेल्प त तपाईँलाई चाहिन्छ नि भन्ने किसिमले चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो क्राइटेरिया छुट्याएर अनि हजुर अनि हामीले उहाँहरूलाई चाहिँ रिसिप्ट पनि मागेको छौँ फेरि।
This is BFBS
यो हो कोरोना भाइरसबाट आफ्नो र अरूको सुरक्षा गर्नको निम्ति सरकार र एनएचएसद्वारा जनहितमा जारी गरेको सूचना।
कोरोना भाइरसको संक्रमणबाट बच्नको लागि साविकको भन्दा धेरै पटक हात धुने बानी बसालौं। कम्तीमा पनि 20 सेकेन्डसम्म मजाले हात धुने गरौं।
बाहिरबाट घर वा कार्यालय पुग्दा सबैभन्दा पहिला साबुन पानीले हात धुने गरौँ।
यसैगरी हाच्छिउँ गर्दा, खोक्दा र नाक सफा गर्दा पनि पटक पटक हात धुने गरौं।
खानेकुरा छुनु वा खानुभन्दा अगाडि पनि हात धुने गरौँ।
विस्तृत जानकारीको लागि हेर्नुहोस् nhs.uk/coronavirus।
Corona भाइरसबाट आफै पनि बचाउँ र अरूलाई पनि बचाउँ।
अहिले मगर एसोसिएसन युकेका युवा द्वय किशोर राणा अनि यमुना आलेसँग यतिखेर हामी कुराकानी गरिरहेका छौँ। र पेसाले यमुना नर्स हुनुहुन्छ अनि किशोर राणा चाहिँ फाइनेन्सियल एडभाइजर हुनुहुन्छ भनेर अघि नै सुरुमा मैले भनेको थिएँ। र अब तपाईँहरूको पेसागत हिसाबले आफ्नो अनुभव पनि हामीले सुनिसकेका छौँ। हाम्रो यमुनासँग पनि फेरि एकचोटि म यसै विषयमा जोडिन चाहन्छु। अहिले अब के छ यमुना, अहिलेको स्थिति चाहिँ? सुरुमा त अब एकदमै आत्तिने स्थिति थियो, धेरै बिरामीहरू आए होइन, आइसियुमा धेरै रहे र तपाईँ एकदमै बिरामीहरूसँग नजिकमा रहेर काम गर्नुभयो, स्टिल काम गरिरहनु भएको छ हस्पिटलमा, स्विन्डनको एउटा हस्पिटलमा।
हजुर
र अहिले चाहिँ के छ स्थिति? कति बिरामीहरू एकदमै कम आएका छन् भन्ने सुन्छौँ हामी, एकदमै धेरै कम भएका छन् कि एकदम ढुक्क हुने अवस्था छ कि छैन अझै पनि यमुना?
हजुर हजुर, अहिले पहिलेको स्थितिभन्दा त निकै नै कम भएको छ। पहिला अब हाम्रो आइसियु, हाम्रो ग्रेट वेस्टर्न हस्पिटलको आइसियुमा चाहिँ नअटेर हाम्रो म काम गर्ने वार्ड रिकभरीमा पनि हामी चाहिँ मुभ भएर त्यो वार्ड, हाम्रो वार्ड पनि आइसियु दिएको थियौँ अनि दुईवटा आइसियु बनाएको थियौँ। अनि अहिले चाहिँ निकै कम भएर नै अब नेक्स्ट विकदेखि चाहिँ हामीलाई हाम्रो वार्ड ब्याक दिइँदैछ। रिकभरीमा हामी ब्याक हाम्रो वार्डमा काम गर्नु जाँदैछौँ। अनि अहिले चाहिँ पहिलाको भन्दा निकै कम भएको छ। अनि तर पनि अब स्टिल म चाहिँ अब प्रिभेन्सन लिइराख्नु, हजुरहरू अब बाहिर गएर आउनुभयो भने साबुन पानीले हात धुनुहोस् भनेर भनिरहेको छु। किनभने अहिले पनि सबै निकै कम भए पनि स्टिल अहिले पनि 300 प्लसहरू कहिलेकाहीँ त्योभन्दा घटी बढी त भइरहेको छ। अनि अब हामीले अहिले प्रिभेन्सन लिन भने चाहिँ अब सेकेन्ड वेभ पनि आउनु सक्ने सम्भावना पनि छ। कतिले त्यही भनिराख्नु भएको छ, कतिलाई डर पनि छ। अब अहिले अब हजुर अहिलेको अब रिसेन्ट न्युजहरू प्रोटेस्टहरू भइरहेको छ, त्यतिखेर अब सोसल डिस्टेन्स मेन्टेनै भएको छैन। त्यो कारणले अलिअलि कता कता डर चाहिँ छ, तर पहिलाको भन्दा निकै कम चाहिँ भएको छ। अनि म चाहिँ अब सम्पूर्णलाई अब गभर्मेन्टले बनाइदिनु भएको रुल्स, डिस्टेन्स मेन्टेन गर्ने, साबुन पानीले हात धुने अनि मास्कहरू लगाएर हिँड्ने, त्यस्तो गर्नु नै भन्छु। कम भए पनि अलिअलि आफ्नो प्रिभेन्सन चाहिँ गर्नु नै भनेर भन्छु।
हजुर।
अनि त्यसको साथसाथै हजुर म सम्पूर्ण अब अहिले सुनिराख्नु भएको सम्पूर्ण नेपाली साथै सम्पूर्ण उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हजुरहरूलाई अलिकति पनि अब त्यस्तो के अरे अलिकति पनि सिम्टम्स भयो भने चाहिँ छिटै हेल्प लिनु, हस्पिटलमा हेल्पलाइनमा छिटो कल गरेर हेल्प लिनु भनेर भन्न चाहन्छु। किनभने मलाई पनि पहिला थाहा थिएन, जब म आइसियुमा गएँ अनि थाहा भयो कि त्यहाँ आउनुभएको बिरामीहरू चाहिँ एकदम कस्तो एकदम सिरियस कन्डिसनमा भएर उहाँलाई चाहिँ भेन्टिलेट र इन्टुबेट गर्ने स्थितिमा पुग्नु भएर मात्रै आइसियुमा जानुभएको। उहाँहरू चाहिँ धेरै लास्ट रेस्टमा हेल्प लिएर चाहिँ एकदम सिरियस भएर आइसियु जानुभएकोहरू पाएँ होइन। उहाँहरूको हामी नर्मल मान्छेको अक्सिजन लेभल 95देखि माथि भयो भने राम्रो हुन्छ। उहाँहरूको मैले आइसियुमा रिपोर्ट हेर्दाखेरि के पाएँ भने उहाँहरूको 60% अक्सिजन क्या, त्यो भनेको त आफूले सास फेर्न एकदमै गाह्रो भएर सासै फेर्न नसक्ने स्थितिमा हेल्पलाइन बोलाउनु भएर उहाँहरू चाहिँ अनि हस्पिटलमा लगेर आइसियुमा पुग्नु भएको अवस्था देखेँ। अनि त्यो देखेर चाहिँ मैले चिनेकोहरूलाई जहिले पनि म त्यही भन्छु, अलिक अगाडि नै हेल्प लिनु भनेर। अनि अगाडि हेल्प लिनु भएको भए उहाँहरू आइसियुमा पुग्नुहुन्न थियो अनि कतिले ज्यान गुमाउनु पर्दैन थियो। एकदम सिरियस नभई नआउनु भने तापनि आफूले अब सास फेर्दाखेरि कतिको अब फुल सेन्टेन्स बोल्नु सक्नुहुन्छ कि हुँदैन त्यो हेरेर चाहिँ अगाडि नै हेल्प लिन भनेर भन्न चाहन्छु।
हजुर, भनेपछि जो जो त्यहाँ हस्पिटलमा अब सिरियस केस भएर सिरियस अवस्थामा छन् उनीहरू चाहिँ ढिला पुगेको हुन सक्ने चाहिँ तपाईँले देख्नुभयो होइन?
हजुर हजुर
त्यस हिसाबले चाहिँ अब हामीलाई कुनै पनि कसैलाई कोभिड-19 को लक्षण देखा पर्यो भने चाहिँ छिटो जानु पर्यो। भन्न त उनीहरूले यस्तो भएपछि मात्रै आउनु भन्छन् होइन, हस्पिटलले एडभाइस गरिरहेको हुन्छ, तर पनि अब आफूलाई सास फेर्न गाह्रो हुन लाग्ने बित्तिकै चाहिँ एम्बुलेन्स बोलाएर गइहाल्नु पर्ने रहेछ।
हजुर हजुर हजुर
यसलाई अझै प्रश्न गराउनु पर्दाखेरि हामीले बोल्दाखेरि चाहिँ एउटा वाक्य पुरै बोल्न सकिएन, हामीले रोक्दै बोल्नु पर्यो भने चाहिँ सास कम, अक्सिजन कम भएको भनेर बुझ्नु पर्यो।
हजुर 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 हजुर
हजुर, त्यसैले गर्दाखेरि यस्तो अवस्था आयो भने चाहिँ छिटो हस्पिटल जाने, एम्बुलेन्स बोलाएर छिटोभन्दा छिटो। हाम्रो यमुनाको सजेसन यही रह्यो र आफूलाई टेक केयर गर्दै गर्नुहोस्। अझै पनि यो सबै सकिएको छैन, कोसिस त हुनु पर्यो नि होइन, अझै पनि सचेत हुनु पर्यो।
हजुर
हामीले गर्नुपर्ने गाइडलाइनहरू जो सरकारले दिएको छ, हात धुनु, सफा बस्नु, अब जानुपर्ने ठाउँ कतै जानुपर्ने ठाउँमा अब काममा जाँदाखेरि मास्क लगाउनु पर्ने छ भने लगाउनु आदि इत्यादि।
हजुर।
यमुना सजेसनको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो किशोरतिर म लाग्छु।
Thank you.
यहाँहरूले गर्नुभएको अब भोलिन्टियर राम्रो गर्नुभएको, राम्रो राम्रो सहयोग गर्नुभएको राम्रो कुराहरू हामीले सुनिसकेका छौँ। अब फाइनेन्सियल एडभाइजरको नाताले म किशोरसँग पनि सोध्न चाहन्छु, अब यो कोभिड-19ले अहिले देशको आर्थिक अवस्थालाई असर पारेको छ। त्यो देशको आर्थिक अवस्थामा असर पर्ने बित्तिकै हाम्रो आर्थिक अवस्थामा सिधै असर गर्छ यसले, अब हरेक मानिसलाई यसले असर गरिरहेको छ। र यस्तो अवस्थामा चाहिँ तपाईँ के सजेसन दिनुहुन्छ?
हजुर, पक्कै पनि अब यो कोभिडले चाहिँ नि इकोनोमी भन्दा पनि सबै लाई नै अलिकति इफेक्ट गरेको नै छ। जुन चाहिँ नि अहिले हामी चाहिँ नि अलरेडी अस्तिको अब हाम्रो यहाँको अर्थमन्त्रीले भन्नुभयो होइन, अहिले हामी 2% मुनि गइसकेका छौँ। अनि त्यो कारणले गर्दा चाहिँ के भएको छ भन्दा चाहिँ नि एज अ हाम्रो यो नेपाली कम्युनिटीलाई चाहिँ म भन्न चाहन्छु, हाम्रो नेपालीहरूको बानी चाहिँ एकदमै राम्रो छ कि पहिलेदेखि नै अलिकति भए पनि पैसा चाहिँ सेभ गरेर राख्ने अनि अलिकति एउटा थैलीको कुनामा पनि राख्ने चाहिँ चलन छ। त्यही भएर चाहिँ नि जुन चाहिँ नि अब अहिले यो कोभिडले गर्दा चाहिँ सम्पूर्ण फिल्डहरूमा चाहिँ इफेक्ट गरेको कारणले गर्दा चाहिँ नि जुन आर्थिक मन्दी आउन सक्ने सम्भावना पनि छ। अनि त्यो कारणले गर्दा चाहिँ नि जुन अहिलेको युकेको अब स्थितिमा चाहिँ नि धेरै समर पार्टी गाउँले भेला भनेर चाहिँ नि जुन हाम्रो अहिले यो पैसा साँच्चीकै कटडाउन भएको छ भने चाहिँ नि त्यही भएर जताभावी खर्च नगर्ने, सकिन्छ भने चाहिँ नि सेभिङ अलिकति गर्नुहोस्। अनि त्यसपछि अति आवश्यक चिजहरूमा मात्रै खर्च गर्नुहोला हजुरहरू सबैले। र त्यस्तै अब तपाईँहरूले साँच्चीकै इन्भेस्टमेन्टै गर्न चाहनुहुन्छ भने चाहिँ नि कसैले चाहिँ नि होइन प्रपर्टी अब के अरे यही बेला हो किन्ने सोच गर्नु भएको छ भने अहिले चाहिँ बेला एकदम ठिक पनि छ, किनभने चाहिँ अहिले मान्छेहरूले चाहिँ नि घर बेचिरहेको स्थिति पनि छ। अनि यो लन्डनको हाउसिङ मार्केटमा भन्नुपर्दा यहाँ 40-50 हजारसम्म पनि घटाउनु भएको छ। अनि त्यही भएर अहिले चाहिँ नि यो प्रपर्टीमा चाहिँ नि तपाईँहरूले साँच्चीकै अर्को किन्ने हो भने चाहिँ अहिले चाहिँ एकदम गुड टाइम छ, किनभने मान्छेहरूले धेरैले प्यानिक भएर चाहिँ नि बेच्नलाई लाग्नु भएको छ भने चाहिँ नि यो चाहिँ एकदमै राम्रो समय छ। अनि अर्को कुरा चाहिँ नि काम पनि हेर्नुहुन्छ भने हाम्रो नेपालीहरू चाहिँ नि हरेक ठाउँमा चाहिँ नि की वर्कर त हुँदै हुनुहुन्छ, एसेन्सियल वर्करमा पनि हुनुहुन्छ उहाँहरू। अनि त्यो कारणले गर्दा चाहिँ नि अहिले अब अलिकति सबै संसारभरिको सबै इकोनोमी त डाउन भएको छ, तर अहिले बेला चाहिँ अहिले हो इन्भेस्टमेन्ट गर्ने चाहिँ एकदमै अहिले भएको छ। त्यही भएर चाहिँ साँच्चीकै अहिलेको दिनमा चाहिँ हामी कसरी के अरे दिन बिताइरहेको छौँ त भन्दा चाहिँ मैले अघि नै जोडे जस्तै जुमले अब धेरै कुराहरू सिकायो हामीलाई। म ए स्टार फाइनेन्सियल सोल्युसनमा काम गर्छु, जुन चाहिँ के अरे हामी ए स्टारले चाहिँ अब ठाउँ ठाउँमा गएर चाहिँ अलिकति नलेजहरू दिने गर्थ्यो, जस्तै कम्युनिटी अवेरनेसहरू हामी 2012देखि नै ठाउँ ठाउँमा नेपाली कम्युनिटीमा जाँदै फाइनेन्सियल अवेरनेस पनि दिने जान्थ्यौँ कि पहिला पहिला ठाउँ ठाउँमा।
हजुर
तर योपालि चाहिँ नि हाम्रो यो जुन चाहिँ नि यो जुम एकदमै साँच्चीकै एकदमै यो के अरे युजफुल भएको छ। त्यही भएर अहिले हामीले आर्मी क्याम्पमा पनि पुग्यौँ, अनि त्यो पनि हामी नेपाली कम्युनिटीमा पनि पुग्यौँ। अस्ति मात्रै हामीले हाम्रो क्युजीलाई पनि हामीले फाइनेन्सियल अवेरनेस प्रोग्राम चाहिँ गरेका थियौँ। अनि त्यस्तै अब अरू पनि ठाउँमा चाहिँ दिने हाम्रो अलरेडी प्लान भइसकेको छ।
हुन्छ किशोर अनि यमुना, यहाँहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ। दुवैजनाले हामीलाई साथ दिनुभयो यतिखेर र हाम्रो श्रोताको लागि सहयोगी हातहरू यहाँहरूले बढाउनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अब हामी छुट्टिन्छौँ किशोर र यमुनासँग। तपाईँहरूको केही फाइनल वर्ड छन् भने राखेर म छुट्टिन्छु। अब
मेरो अब लास्ट फाइनल वर्डिङ्सहरू चाहिँ अब सम्पूर्ण बिएफएस सुनेर बस्नुभएको दर्शकवृन्दहरूलाई thank you भन्न चाहन्छु। साथसाथै हामी युथहरू युके मगर एसोसिएसनको युथलाई चाहिँ भेला पारेर यो खडा गर्नुभएको चाहिँ हाम्रो नेम थापा मामा, उहाँले चाहिँ 2013मा चाहिँ हामी विभिन्न ठाउँ ठाउँको युथहरूलाई समेटेर कन्ट्याक्ट गरेर उहाँले चाहिँ यो मगर युथ इस्टाब्लिस गराउनु भएको, उहाँलाई चाहिँ म thank you भन्न चाहन्छु। साथसाथै अब मेरो फ्यामिली जसले चाहिँ अब सपोर्ट गरिराख्नु भएको छ मलाई, अब चाहिँ मेरो फ्यामिली, मेरो हस्बेन्ड, मेरो घर परिवार, साथसाथै यहाँ मेरो मम्मी जहिले पनि मलाई सपोर्ट गरिराख्नुहुन्छ। उहाँले सुरुदेखि नै म मेरो सङ्घ संस्थामा इन्भल्भ हुँदाखेरि उहाँले चाहिँ जहिले पनि मलाई प्रोत्साहन दिनुभहुन्थ्यो। उहाँलाई पनि अब thank you. उहाँहरूको साथले, उहाँहरूको सपोर्टले नै मोटिभेट पाएर नै अहिले हामी यसरी हेल्प गर्नु पाइरहेको छौँ। सबैलाई thank you भन्न चाहन्छु अनि सबैलाई स्टे सेफ भन्न चाहन्छु। अनि हजुरलाई पनि हाम्रो इन्टरभ्यू लिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जाँदा जाँदै सम्पूर्ण संसारभरि छरेर बस्नुभएका हाम्रो बिएफएस सुनेर सुन्नुभएका श्रोताहरूलाई चाहिँ नि thank you so much, यतिका समयसम्म धैर्य गरेर हामीलाई सुनिदिनु भयो। अनि अहिले हाम्रो नेपालमा पनि निकै नै यो कोभिड-19ले अलिकति फैलिएको चाहिँ एकदम दुःखद घटना के अरे समाचारहरू आइरहेको छ। त्यही भएर सम्पूर्ण हजुरहरू जहाँ पनि सुनेर बस्नु भएको छ, प्लिज अघि नै हामीले भनिसक्यो prevention is better than cure भने जस्तै तपाईँहरूले चाहिँ नि एकदमै चाहिँ नि ध्यानपूर्वक यसलाई चाहिँ नि खेलबाड नसम्झिनु होला।
तपाईँको छोराछोरीलाई पनि स्पेसली, किनभने उहाँहरू साथी साथीहरू भेट्ने गर्नुहुन्छ, उहाँलाई पनि प्लिज घरभित्रै राख्नु होला। भेटघाट भन्ने त पछि छँदैछ नि, जब यो कोभिड सकिएपछि। यति नै भन्न चाहन्छु हजुर। Thank you so much.
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद अनि स्टे सेफ पनि भन्न चाहन्छु है। Thank you, bye bye.
Bye.
On air and online. Around the Forces world.
समय बिहानको 8 बजेर, ओके, गीत पनि सुरुवात भयो भन्दा भन्दै समय बिहानको 8 बजेर 53 मिनट पो गइसकेको रहेछ। हामीले कुराकानी सुन्दै थियौँ किशोर राणा अनि यमुना आलेसँग गरिएको, हजुर दुवैजना एकदमै एक्टिभ युथहरूसँगको कुराकानी सकिसकेको छ। अब हामी कार्यक्रम पनि सक्ने तर्खरमा छौँ। गीत पनि सुरुवात भयो, एउटा गीत।